गर्नु मान्छेबाट साधारण पाप हुन्छ, तर जसले पाप गरेर चाहिँ मैले पाप गरेको छुइनँ भन्दछ त्यसलाई अत्यन्त धेरै पाप लाग्ने गर्दछ। त्यसैले साधारण पाप गर्ने बित्तिकै हामीले प्रायश्चित्त गर्नका लागि भगवान नामको गान गाउनु पर्दछ। हे परीक्षित, जब हाम्रो शरीरमा कुनै पनि रोग आउने बित्तिकै हामीलाई पछि ठुलो बिराम लाग्छ। अब एउटा सानो रोगले गर्दा पछि गएर रोग बिग्रेर हामीलाई क्यान्सर हुन्छ भनेर जसरी हामी डाक्टरकोमा गएर त्यो रोगलाई निर्मूल पार्दछौँ, त्यस्तै प्रकारले हाम्रो शरीरमा लागेको पापलाई गुरुमुखी अमृतद्वारा, गुरुरूपी दबाईद्वारा निर्मूल पार्नुपर्दछ। यसमा म एउटा सानो इतिहास भन्दैछु, तिमी श्रवण गर। यस्ता प्रकारले शुकदेवजी महाराज भन्नुहुन्छ, हे राजन, एउटा नगर थियो कान्यकुब्ज नाम गरेको नगर। त्यहाँ एक अत्यन्त ज्ञानी ब्राह्मण बस्नुहुन्थ्यो। वेद पारायणमा अत्यन्त निवृत्त भएर उहाँ बस्नुहुन्थ्यो। उहाँको एक पुत्र थिए जसको नाम थियो अजामिल। उहाँ भन्नुहुन्थ्यो, पुत्र तिमी वनमा जाऊ, वनबाट मलाई समिधा इत्यादि दाउरा तिमीले ल्याइदिनु, त्यसबाट म हवन गर्दछु। यस्ता प्रकारले अजामिलले पिताजीको सेवा सत्कार गर्दथे। एक दिनका कुरा हो, जब अजामिल वनमा समिधा लिन भनेर गइरहेका थिए, त्यहाँ उनको भेट एउटा अत्यन्त तपाईँको अब एउटा वेश्या स्त्रीसँग अजामिलको भेट भयो। उहाँ अजामिलको उनलाई देख्न साथ उनको ध्यान मन सारा अजामिलतिर गयो र अजामिल र त्यस कन्याको त्यहीँनिर प्रेम बस्न गयो। त्यसरी नै प्रतिदिन अजामिल वनमा आफ्ना पिताजीका लागि समिधा लिनको लागि जान्थे। उहाँ त्यस स्त्रीलाई उसले देख्ने गर्दथे। एक दिन अजामिलले सोचेछन्, अब म यस स्त्रीलाई विवाह गर्दछु भनेर उनले त्यस स्त्रीलाई विवाह गरे र उनी आफ्नो घरलाई त्यागेर वनमा नै बस्न थाले त्यस स्त्रीका साथ। उनको दिनचर्याहरू बित्दै जाँदै थियो। उनी वनमा जान्थे, मृग आदि पशु पक्षीहरूको शिकार गर्दथे, साँझमा ल्याएर त्यसलाई खाने गर्दथे। यसरी नै उनीहरूको गुजारा चल्दै चल्दै जाँदै थियो। एक समयको कुरो हो, एक दिन ऋषि महर्षिहरू गान गर्दै गर्दै त्यस कान्यकुब्ज नाम गरेको नगरमा आउनुभएछ। साँझ परेको बेला थियो। उहाँहरूले भन्नुभयो, हामी साँझ पऱ्यो यहाँ हामी बास चाहन्छौँ, हामीलाई कसको घरमा बस्न मिल्दछ भनेर जब प्रश्न सोधियो, तब गाउँका मान्छेहरू के भन्नुहुन्छ त भन्दाखेरि उहाँले अजामिललाई सुधार्नको लागि चाहिँ अजामिलको घर जानेको बाटो देखाइदिनु भयो। तब ऋषिहरू साँझको बेलामा जानुभयो, अजामिलको घरमा पुगेर राधे भन्नुहुन्छ। तब अजामिलको पत्नी आउनुभयो। तब अजामिलका पत्नीलाई ऋषिहरूले के भन्नुहुन्छ त भन्दा, हामीलाई आजको दिन यहाँनिर बास चाहिएको छ, तपाईँहरूले हामीलाई बास दिनु पर्यो। यस्तो भनेपछि अजामिलकी पत्नीले के सोच्दछिन् भने, अहो आज त हाम्रोमा ऋषिहरू आउनुभएको छ, मेरो पति त अत्यन्त पापी हुनुहुन्छ, बा ऋषिको सङ्गतले गर्दा मेरो पतिदेवको काहीँ बुद्धि आइपहाल्थ्यो कि भनेर उहाँले ऋषिकुमारहरूलाई बस्नको लागि आग्रह गर्नुभयो। अब साँझ पऱ्यो, ऋषिकुमारहरू ऋषिहरू अत्यन्त भगवानको नाम गाउँदै गाउँदै बसिरहनु भएको थियो, भजन कीर्तन गर्दै हुनुहुन्थ्यो। त्यही समयमा अजामिल नाम गरेका ती ब्राह्मणका पुत्र त्यहाँनिर आइपुगे। उनको शरीरमा हेर्दाखेरि रुधिरहरू लागिरहेको छ, रुधिर यानि खुनहरूले लतपत भएको छ, हातमा मृगको शिकार गरेर आएको छ। तब त्यो अजामिलकी पत्नी के भन्दछिन् भन्दाखेरि, हेर्नुहोस् पतिदेव, आज ऋषिहरू आउनुभएको छ, तपाईँ पछाडि हिँड्नुहोस् भनेर उहाँलाई नुहाइधुवाइ गरेर त ल्याइन्। ऋषिहरूसँग भेट भयो। तब ऋषिहरू जानको लागि आँट्नु भएको थियो। तब अजामिल पाउमा परेर के भन्नुहुन्छ भन्दा, हे ऋषि हो, मेरो उद्धार गर्नुहोस्, म यस्तो पापी छु, तपाईँहरूको उद्धारले गर्दाखेरि मेरो मुक्ति हुन्छ, तपाईँहरू मलाई उद्धार गर्नुहोस् भन्दा ऋषिहरूले सोच्नुभयो र भन्नुहुन्छ, हे पापिष्ट अजामिल, तिम्रो सन्तानहरू छन् कि छैनन् भनेर सोध्नुभयो। तब अजामिल भन्दछ, ऋषिदेव छैनन्। तब ऋषि के भन्नुहुन्छ भन्दा, अजामिल, अब तिम्रो सन्तान जन्मेपछि तिम्रो सन्तानको नाम नारायण राख्नु। त्यो ज्ञान दिएर उहाँहरू त्यहाँबाट अन्तर्धान हुनुभयो, त्यहाँबाट जानुभयो। यसै गरी समय बित्दै बित्दै गइरहेको थियो। त्यस घरमा एउटा पुत्रको जन्म भयो, जसको नाम अजामिलले नामकरण गराएर नारायण राख्नुभयो। दिनहरू व्यतीत हुँदै थियो। अब पिता र पुत्रको सम्बन्ध त कस्तो हुन्छ हजुरहरूलाई थाहा छँदैछ होला। पिताहरूलाई जे काम पर्दा पनि पुत्रहरूलाई सम्झने गर्नुहुन्छ अरे। त्यस्तो प्रकारले अजामिलले पनि आफ्ना पुत्र नारायणलाई खाने बेलामा पनि नारायण भन्नुहुन्छ, सुत्ने बेलामा पनि नारायण भन्नुहुन्छ। यता हेर्नु पर्यो, ए नारायण तिमी कहाँ गयौ? यसरी दिन रात नारायणको नाम जप्न लाग्नुभयो। एक दिनको कुरो हो, जब अजामिल अत्यन्त विराम परेर उसको शरीर अचेत भएर लड्यो, तब उसले आफ्नो पुत्रलाई बोलाउन लाग्यो, ए पुत्र तिमी आऊ, ए नारायण तिमी कहाँ छौ?